ग्रामीण भएका उत्पीडित जनसमुदायलाई लिएर र जनताको शासन व्यवस्था प्रणालीलाई चाहिँ स्थापित गर्ने लक्ष्य लिएर चाहिँ माओवादी नेतृत्व अगाडि बढेको थियो। तर सत्तामा पुगेर जे काम गर्नुपर्ने थियो त्यो काम चाहिँ माओवादी नेतृत्वले गरेन, होइन। पुरा समाजवादको उठ्यो, समाज के भन्छ वैज्ञानिकवाद, समाजवाद हुँदै साम्यवादमा जाने विचारले चाहिँ माओवादको नेतृत्व गरेको थियो। तर जुन नेतृत्व अनुसारको काम हुनुपर्ने त्यो खालको नेतृत्व भएन। तर नेताहरू चाहिँ होइन जो एजेन्डाहरू सडकबाट उठाएका थिए त्यो एजेन्डाहरू चाहिँ हाम्रा मान्यज्यूहरूले चाहिँ सिंहदरबारमा गएर बिर्से। न जात व्यवस्थाको अन्त्य भयो, न त समानता आयो, न स्वतन्त्रता आयो। होइन, मार्क्सवादको नाममा माफियावाद र लोकतन्त्रको नाममा चाहिँ मनपरी तन्त्र मात्रै देशमा भित्रियो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ राजनीतिप्रति अर्थात् कम्युनिस्टप्रति चाहिँ वितृष्णा जाग्यो र म चाहिँ यो पार्टीमा आबद्ध भएँ है। अब देशमा माओवादी आए पनि, काङ्ग्रेस आए पनि, होइन के भन्छ राणा ढले पनि, राणा ढलेर बहुदल आए पनि र राजा ढलेर चाहिँ लोकतन्त्र आए पनि जनताको तन्त्र कहिले पनि आएन है। केवल मनपरी तन्त्र आयो, शोषण मात्र आयो, उत्पीडन मात्र आयो, राजनीति नाममा चाहिँ जनतालाई लुट्ने तन्त्र मात्र आयो, जनताको व्यवस्था आएन यो देशमा। त्यो कारणले चाहिँ म चाहिँ पार्टीप्रति चाहिँ एकदमै वितृष्णा भएर अति रुष्ट भएर चाहिँ मैले माओवादी पार्टीलाई परित्याग गरेर म चाहिँ यो पार्टीमा आएँ। र हाम्रो जो नेपाल मानवतावादी पार्टी छ त्यो पार्टीको विचारधारा, नीति र शैली चाहिँ मलाई एकदमै चित्त बुझ्यो। किनकि यो पार्टीको उद्देश्य चाहिँ देशका समस्त शोषित, उत्पीडित र पीडित जातिहरूको चाहिँ हक र अधिकारको लागि लड्ने जो एजेन्डा थियो त्यो चाहिँ मलाई चित्त बुझ्यो। अब माओवादलाई हेर्ने भनेपछि साथीहरू भन्छन् हामीले जनयुद्ध गऱ्यौँ, परिवर्तन गऱ्यौँ, तर मैले कुनै पनि परिवर्तन देखिनँ कि जनयुद्धको नाममा। जातीय समस्या जहाँको त्यही छ, होइन, उत्पीडन छ, जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक समस्या हटेकै छैन, होइन, जात व्यवस्थामा शोषण उत्पीडन रहिआएका छन् र जनताले पाउनुपर्ने न्याय र हक र अधिकार जनताले पाएनन् र जनताले पाउनुपर्ने अधिकारबाट जनता वञ्चित भए। उल्टै हक र अधिकार माग्ने जनतामाथि चाहिँ राज्यले गोली चलायो, शोषक र तस्करहरूलाई चाहिँ सत्तामा पुगेर उनीहरूको कानुन बनायो अनि जनताको कानुनै ल्याएन कम्युनिस्ट आयो भने। त्यही भएर अबको जनताको शासन व्यवस्थालाई ल्याउनुको लागि चाहिँ तपाईँ हामी एकजुट हुनुपर्छ भनेर चाहिँ हामीहरू सङ्कल्पित भएर सबैजना चाहिँ सङ्गठित भएर यहाँ आएका छौँ। र अहिले जुन यो जातीय विभेदको सुरुवात छ यसको इतिहासलाई मैले केलाउँदाखेरि यो चाहिँ बाहुनवादबाट लिएर हिन्दूवाद हुँदै चाहिँ अहिलेको समाजमा आएको परिप्रेक्ष्यलाई चाहिँ मैले देखेँ। र हामी जब धार्मिक विधिहरूलाई हेर्छौँ तब धर्मशास्त्रमा कुनै पनि धर्मले चाहिँ मैले बाहुन बनाएँ, मैले दलित बनाएँ भनेर त्यहाँ उल्लेख गरेको छैन। धर्मशास्त्रलाई हामी हेर्छौँ भनेपछि ईश्वरले सिर्फ दुईटा जाति बनाए, स्त्री र पुरुष बनाए। तर हामीलाई, मलाई बाहुन र हजुरहरूलाई दलित बनाउने यिनै शासकहरू हुन्। न धर्मले हामीलाई बनायो न त कानुनले बनायो, होइन। अनि आज दलितको हातको चाहिँ सिप चल्ने, पैसा चल्ने, साधन चल्ने, पानी नचल्ने पनि यिनैले बनायो। तर म एउटा बाहुनको छोरो, मैले प्रत्यक्ष मेरो ठाउँमा देखेको घटना, मैसित पढेको साथी जो चाहिँ बाहुन थियो, दलितकी छोरीसित प्रेम प्रस्तावमा होइन प्रेममा ऊ फस्यो र उनीहरूको चाहिँ सम्बन्ध भयो। लास्टमा त्यो केटी अब भन्नुपर्ने के भन्छ भन्न नमिल्ने स्थिति आयो र ऊ केटीले चाहिँ सुसाइड गर्न बाध्य भयो। जब केटीलाई चाहिँ अपनाउनु पर्यो त्यतिखेर उसले भन्यो यो दलित हो, होइन, उसको जातसँग उसको इज्जतसँग खेल्दाखेरि ऊ दलित भयो नि, उसको शरीरसित खेल्दाखेरि ऊ दलित।